आज हामी कक्षा 9 को लेखा विषयको पाठ 11 अन्तर्गत भौचरको पाठ 11 को पेज नम्बर 156 को 3 को समाधान गर्न गइरहेको छौँ। कसरी भौचर बनाउने? भौचर बनाउँदाखेरि सबभन्दा पहिले आर्थिक कारोबार पहिचान गर्ने, अनि त्यसपछि त्यो कुन खाता हो त्यो पहिचान गर्ने र त्यसपछि त्यो खाताको नियम एप्लाई गर्ने। जस्तै माथि मार्ग 1 मा राजभाइले पुँजी व्यक्तिगत खाता व्यवसायमा आयो, डेबिट गर्ने। अनि त्यो पैसा आयो कति? नगद, नगद आएकोले नगद आएको धनमाल डेबिट गर्ने र पुँजी खाता व्यक्तिगत भएकोले त्यहाँ कुनै व्यक्तिको होला त्यसले दिने व्यक्ति क्रेडिट भइहाल्छ, त्यसले पुँजी के भइहाल्छ? क्रेडिट। अर्थात् जहिले पनि व्यवसाय सुरु गर्दाखेरि डेबिटमा सम्पत्ति र क्रेडिटमा त्यति डेबिट बराबरको रकम पुँजी खाता लेख्ने। यहाँ बनाउँदा त्यो भौचर नम्बर, मिति, विवरण, खाता डेबिट रकम, क्रेडिट रकम। अब बनाऊ। माघ पनि मङ्सिर 8 महिना, यहाँ लेख्ने भौचर नम्बर 1, यहाँ लेखेको 1 8 को महिना 1 गते डेबिट, नगद लगानी गर्यो, नगद खाता, ब्याङ्क भए ब्याङ्क मौजात खाता हुन्छ। अनि क्रेडिटमा डेबिटमा सबै सम्पत्ति, क्रेडिटमा त्यति बराबर टोटल बराबर पुँजी खाता लेख्ने, पुँजी खाता। अनि यहाँ के लेख्ने, जे नाम छ त्यो यहाँ मिति र रकम छोडेर बाँकी सब लेख्ने। राजभाइले पुँजी रु यति लगानी गरी व्यवसाय हो, राजभाइले नगद लगानी गरी व्यवसाय सुरु, यहाँ त्यो लेख्ने। भयो कति 90,000 त यहाँ डेबिट क्रेडिटमा 90,000 राख्ने, 90,000ले डेबिट, 90,000ले क्रेडिट। अर्को क्वेसनमा के दिएछ यहाँ, सूर्य बहादुरसँग उधारो माल सामान खरिद, माल सामान छ भने माल सामान नलेखेर खरिद वा बिक्री जे छ, खरिद छ भने खरिद, बिक्री छ भने बिक्री, बिक्री छ भने आम्दानी क्रेडिट लेख्ने, खरिद छ भने खर्च भयो डेबिट लेख्ने। यहाँ खरिद के हो, खर्च हो, डेबिट आउने। यहाँ उधारोमा दिँदा, उधारोमा सामान किन्दाखेरि यो बेच्ने व्यक्ति, दिने व्यक्ति यो व्यक्तिगत खाता, यो के भइहाल्छ क्रेडिट। त्यो लेख्यो यहाँ भौचर नम्बर 2 8 को महिना 3 गते डेबिटमा यहाँ सामान खरिद खाता वा खरिद खाता लेख्न, खरिद खाता लेखौँ हामी, खरिद खाता, यहाँ के नाम छ सूर्य बहादुर, र क्रेडिटमा दिने व्यक्ति सूर्य बहादुर खाता, उधारो छ त्यसैले यहाँ व्यक्तिको नाम आयो। कतिको सामान किनेछ यसले, 15,000 को किनेछ। अब किनेको हामीले यो एकाउन्टेन्टको काम लेखा राख्ने, त्यसैले हामीले किने योबाट व्यवसायमा लेख्ने सूर्य बहादुरसँग उधारोमा माल सामान खरिद। अब त्यसपछि थर्डमा हेरौँ, तेस्रोमा के छ, माघ 4 गते माल सामान बिक्री नगदमा, फेरि माल सामान छ, बिक्री आम्दानी, आम्दानी क्रेडिट, नगद आयो, नगद चाहिँ डेबिट। यहाँ बिक्री के हो, अवास्तविक खाता आम्दानी हुन्छ, क्रेडिट भयो। नगद के हो, वास्तविक खाता आयो, त्यसले डेबिट हुन्छ। त्यहाँ लेख्ने डेबिटमा नगद आयो, नगद खाता, र क्रेडिटमा माल सामान भए कारणले माल सामान, सामान बिक्री खाता वा बिक्री खाता, बिक्री खाता लेखौँ, बिक्री खाता के लेख्ने यहाँ, नगदमा माल सामान बिक्री। अब कति बिक्री गर्छ यहाँ, 5,000 को, यहाँ 5,000 डेबिट, यहाँ 5,000ले क्रेडिट गर्ने।
यो पनि भयो। त्यसपछि गयो 4मा माघ 7 घर भाडा नगदमा भुक्तानी। घर भाडा भुक्तानी गर्यो भने त्यो खर्च हो, खर्च के हो? डेबिट। त घर भाडा डेबिटमा आयो र नगद बाहिर गयो क्रेडिट। 8 को महिना 7 गते डेबिटमा घर भाडा खाता भुक्तानी केबाट गरे हामीले? नगदबाट, नगद गयो, त्यसले नगद खाता क्रेडिट घर भाडा नगदमा भुक्तानी। कति रुपियाँ यसो किताबले दिएको यहाँ 5000 रुपियाँ, 5000 राख्ने, यहाँ पनि 5000 राख्ने। अब त्यस्तो 5मा माघ 10 गते चौधरी फर्निचरबाट उधारोमा फर्निचर खरिद 6000। त फर्निचरको सम्पत्ति आयो, डेबिट गर्ने। चौधरी फर्निचर उधारोमा गरेर यो के दिने व्यक्ति र संस्था क्रेडिट भयो, 3000 छ माघ 10 गते यहाँ। आयो के फर्निचर, त यहाँ लेख्ने फर्निचर खाता क्रेडिटमा चौधरी फर्निचर उद्योग छ, फर्निचर उद्योग खाता यहाँ लेख्ने चौधरी फर्निचर उद्योगबाट उधारोमा फर्निचर खरिद। यहाँ नरेसन संक्षिप्त कारोबार लेख्ने, मिति र रकम छोडेर बाँकी सब लेख्ने, मिति जुन छ त्यो रकम छोडेर बाँकी जे छ त्यो सारिदिने। अब 6मा हेर्नु त के लेखेको छ, नगदमा विद्युत महसुल भुक्तानी। त विद्युत महसुल के हो? खर्च हो, डेबिट हुन्छ, नगद बाहिर गयो भुक्तानी गर्दाखेरि क्रेडिट भयो। 8 को महिना 11 गते डेबिटमा विद्युत महसुल खाता र क्रेडिटमा नगद खाता, नगदमा विद्युत महसुल भुक्तानी 1000 दिएछ, 1000 राखौँ, 1000ले डेबिट, 1000ले क्रेडिट, यो पनि सक्यो। अब अर्कोमा हेरौँ माघ 17मा पेसा भने पेमा हो, पेमा शेर्पाबाट नगद साप्टी प्राप्त गर्यो 700। यहाँ लेख्ने 7मा 8 को महिना 17 गते। अब यहाँ बुझो पहिले, नगद त आयो त दिने व्यक्तिको पेमा शेर्पा, त अब नगद आएपछि नगद लेखौँ, डेबिटमा नगद खाता, शेर्पाबाट साप्टी लिएछ हामी, नगद आयो कति रुपियाँ 700, त यहाँ 700 राखौँ। अनि क्रेडिटमा हामीले साप्टी लिँदा साप्टी लेख्नु पर्यो, त्यहाँ लेख्नु पर्ने पेमा शेर्पाबाट सापटी खाता वा सापटी खाता त नाम दिनु पर्यो। अब यहाँ लेख्ने पेमा शेर्पाबाट नगद सापटी प्राप्त। अब 8मा जाउँ, यहाँ लेखेको छ नगदमा ज्याला भुक्तानी 160। ज्याला भुक्तानी भनेको यो के हो? खर्च हो, डेबिट, नगद बाहिर गयो त्यसले क्रेडिट। 18 गते खर्चको रूपमा के केमा पैसा गयो? ज्यालामा। ज्याला खाता के भइहाल्छ? डेबिट। र पैसा गयो नगद बाहिर गयो, त्यसैले नगद खाता के हुन्छ? क्रेडिट। अनि यहाँ लेख्ने नगदमा ज्याला भुक्तानी कति रुपियाँ दिएछ यसले? 160, त 160 राख्ने हो डेबिट क्रेडिटमा। 160ले डेबिट, 160ले क्रेडिट। अझै यहाँ दिएछ 9मा पेमा शेर्पालाई नगद साप्टी। अब यहाँ पहिले के थियो? लाई बाट त हामीले दिएछौँ। त 9मा के लेखेको छ? 19 गते दिँदाखेरि डेबिटमा पाउने व्यक्तिको पेमा, त यहाँ लेख्ने पेमा शेर्पालाई सापटी खाता र क्रेडिटमा नगद बाहिर गयो नगद खाता। त्यहाँ लेख्ने पेमा शेर्पालाई नगद सापटी दिइयो। रुपियाँ कति छ यहाँ? 700। अब अन्तमा लेखेको छ यसले इन्टरनेट बिल नगदमा भुक्तानी। इन्टरनेट बिल, इन्टरनेट के हो? खर्च हो हैन, नगद बाहिर गयो, त्यसैले क्रेडिट भइहाल्छ। 8 को महिना 21 गते डेबिटमा खर्च के भयो? इन्टरनेट। त्यहाँ लेख्ने इन्टरनेट खर्च डेबिट र क्रेडिटमा के छ? नगद दिएछु, नगद खाता। यो चेक भएको, चेकको ठाउँमा ब्याङ्क हुन्थ्यो। यहाँ लेख्ने नगदमा इन्टरनेट बिल भुक्तानी रुपियाँ कति दिएछ यसले? 1800, 1800 छ। यहाँ पनि डेबिट क्रेडिटमा 1800 गर्ने, यहाँ पनि डेबिट क्रेडिटमा। र अन्तमा सबलाई के गर्ने? जम्मा लेखेर जोडिदिने, जति आउँछ त्यो सबलाई के गर्ने? जोडिदिने। जोड्दाखेरि कति होला हेर्दा 90,000, यो 25,000, 1,15,000, 1,16,000, 1,16,000, 1,17,000, 1,18,500, 1,19,200, 1,19,200, 1,03,000, 1,19,360, 1,19,360। फेरि जोडौँ, यो जोडेपछि 90 10 1,15,000 भयो, 1,16,000, 1,17,000 यति भइसक्यो। अब 8 7 15, 15 7 22, 21, 17 र 23 कति भइहाल्छ? 2319,060 को साथ ठिक छ। ल क्वेसन यस प्रकार रहेछ अनि त्यसको समाधान यस प्रकार रहेछ। धन्यवाद।